नमस्ते नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू है। त्यति भन्दै यहाँ देख्न सक्नुहुन्छ आज चाहिँ चिकन बनिँदैछ है र पनिर बनिँदैछ। यो चाहिँ अहिले पनिरको लागि तयारी हुँदैछ र यहाँ चाहिँ चिकन छ है साथीहरू। आज चाहिँ चिकनमा आलु लाएर बनाउने भनेर चाहिँ साथीहरू यहाँ देख्न सक्नुहुन्छ नि, यहाँ चाहिँ मैले कुकरमा चाहिँ चिकन बनाउँछु र यो कराईमा चाहिँ के भन्छ पनिरको तरकारी बनाउँछु। र चिकनको लागि चाहिँ मैले दुईटा आलुलाई मजाले हल्का ब्राउन फ्राई गरेर निकालेर राखिसकेको छु र पनिरको लागि चाहिँ मैले त्यही तेलमा प्याज दुईटा प्याज हालेर यसरी हालिदिइसकेको छु। अब प्याज पनि हल्का ब्राउन फ्राई भइसकेपछि चाहिँ म त्यता पनि उयो गर्छु र यता पनि मैले प्याज हालेर मासुलाई पनि एड गरिदिइसकेको छु। र यहाँनिर मैले पनिरमा सबै मरमसलाहरू सबै कुरो लाएर चाहिँ अब पनिरलाई पनि यसरी एड गरिदिँदैछु है। यता मेरो पनिर पाक्दैछ, यता मेरो चिकन पाक्दैछ है साथीहरू। पनिर चाहिँ छोराको लागि र चिकन चाहिँ हाम्रो लागि है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ पनिरमा सबै कुरो हालिसकेपछि लास्टमा मैले पनिर मसला हालिदिएँ है त साथीहरू। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ मैले हजुरहरूलाई आफ्नो बारीतर्फ लाँदैछु है, सानो मेरो स्मल सब्जी बारी है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ नि, मैले हजुरहरूलाई देखाइरहन्थेँ भिडियोमा है, मैले खोर्सानी रोपेको छु, खोर्सानी रोपेको छु भनेर। तर आज चाहिँ मेरो बारीको खोर्सानी हेर्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यति मजाले खोर्सानी भएको छ। र यो चाहिँ बिम है, यो चाहिँ के कस्तो कुन खालको बिम हो त्यो मलाई थाहा छैन, तर यति मजाले फलेको छ साथीहरू। त्यसपछि म भित्र आएँ खोर्सानी टिपेर है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो मेरो पनिरको तरकारी पाकेर रेडी भयो। र यो चाहिँ सबै लसुन प्याजको आलुको बोक्रा चाहिँ म यसरी तरकारीको बोटमा लगाइदिने गर्छु है। सब्जीको बोटमा यसरी लायो भने चाहिँ मल हुन्छ है साथीहरू। र हजुरहरूलाई म चाहिँ यहाँ अलिकति देखाइदिनु मन लाग्यो। मेरो यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँनिर चाहिँ मेरो नि काँक्रा पनि फल्दैछ है। यहाँ हेर्नुहोस् है, प्लास्टिकमा मैले काँक्रालाई प्याक गरेर राखिदिएको छु, किराले चाहिँ नखाओस् भनेर है। मेरो चाहिँ काँक्रा पनि फल्नु थालिसकेको छ है। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यहाँ कत्रो ठुलो खोर्सानी हेर्नु न, यति मजाको खोर्सानी मैले सोचेको पनि थिइनँ साथीहरू, रोपेपछि चाहिँ यति मजाले खोर्सानी फल्छ भनेर है। त्यसपछि यहाँ मैले बोडी पनि रोपेको छु होइन। यहाँ मेरो पुदिना अलिकति राखेको छु। त्यसपछि यो फाँका ठाउँमा चाहिँ नि म अब भिन्डी छिटिदिन्छु र यहाँ टमाटर चाहिँ अलिअलि टमाटर फलिरहेको छ। मैले चाहिँ साथीहरू यहाँ टमाटर फल्नु थालेदेखिको टमाटर किनेकै छुइनँ है, मेरो चाहिँ पैसा बचत भएको छ है साथीहरू। जस्तो गरे अब खोर्सानी टिप्दै खाँदै टिप्दै खाँदै गर्दैछु, खोर्सानी किन्नु परेको छैन है। त्यस्तै यहाँ देख्न सक्नुहुन्छ मेरो चिकन बनेर रेडी भयो। बाई बाई, नेक्स्ट ब्लगमा भेट्छु।